नेपालमा विदेशी हस्तक्षेपको प्रयोग वा यसको व्याख्या हलुका जस्तै भइसकेको छ। जब कुनै देश कमजोर बन्दै जान्छ, उसमाथि छिमेकी वा शक्ति राष्ट्रहरूले आँखा गाड्छन्, हस्तक्षेप सुरु गर्छन्। नेपालमा छिमेकी राष्ट्रहरूबाट भएका पटक पटकका हस्तक्षेप र तिनका कारण खोतल्नेछु आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। हालै मात्र भारतमा नेपाली नेताहरूको लस्कर लागेको समाचार तपाईँ हामीले खुबै पढ्यौँ, हेऱ्यौँ। चुनावको तयारीका लागि गाउँ जानुपर्ने नेताहरू लस्करै भारतको टिकट चाहिँ किन काटे होलान्? पेट दुख्यो, अपरेसन गर्छु भन्दै दिल्ली जाने नेताहरू सत्ता फेरेर आउने यो देशमा के यस्ता लस्कर सामान्य मात्र होलान् त? पक्कै पनि होइनन्। अनि हाम्रो देशको आन्तरिक राजनीतिक मामिलामा इन्ट्रेस्ट राखिदिन कुनै देशको हामी पाउमा पर्छौँ भने अर्को छिमेकी देश के जोखना हेरेर बस्ला? अर्को प्रसङ्ग, सन् 2026 को सुरुमै अमेरिकाले सार्वभौम सत्ता सम्पन्न दक्षिण अमेरिकी देश भेनेजुएलामाथि आक्रमण गर्यो। यसैले प्रत्यक्ष देखाइदियो कि एक स्वतन्त्र देशमाथि अमेरिकी हस्तक्षेप। एकातर्फ खनिज भएकै कारण दबावमा पर्नु परेको दुखान्त, अर्कोतर्फ अनावश्यक जुहारी, यी दुवै कारण यो आक्रमण भएको देखिन्छ। अमेरिकी हस्तक्षेपको कुरा गर्ने हो भने उसले सरकार ढलाउन आफ्नै सेना परिचालन गरेर सिआइएको संलग्नता वा अरू विभिन्न राजनैतिक दबाव मार्फत तख्तापलट गरेको छ। 60 भन्दा बढी देशमा यो भइसकेको छ। हामीले यसबारे अघिल्ला एपिसोडमा चर्चा गरिसकेका छौँ। हाम्रा डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। आजको एपिसोडमा म हाम्रै देश र हाम्रा छिमेकीहरूबाट समयक्रममा भएका हस्तक्षेपका श्रृङ्खलामा केन्द्रित रहनेछु। नेपालमा विदेशी हस्तक्षेप कुनै नौलो विषय होइन। देखिने वा नदेखिने गरी नेपालको आन्तरिक मामिलामा सरकार ढाल्ने, दल फुटाउने जुटाउने, संस्थाहरूमा निगरानी वा नियन्त्रण राख्ने यस्ता कदम नेपाल जस्तो तुलनात्मक रूपमा कमजोर मुलुकमाथि वर्षौंदेखि भइरहेका छन्। चाहे 2082 सालमा भएको जेनजी विद्रोह होस् या 2007 सालको राणा विरुद्धको सम्झौता, महत्त्वपूर्ण राजनैतिक सम्झौता दिल्लीमै हुने, प्रधानमन्त्री उनीहरूकै सौहार्दतामा बन्ने वा टिक्ने यस्ता गतिविधि भइ नै रहन्छन्, भइ नै रहे। तुलनात्मक रूपमा चीनभन्दा भारत यस्ता काममा बढी सक्रिय हुन्छ वा बढी सफल पनि हुन्छ भन्न सकिन्छ। पछिल्लो समय भने यो सूचीमा पश्चिमा शक्ति अलिक थपिएको छ, जसले बिस्तारै आफ्नो प्रभुत्व विस्तार गर्दै नजिकका छिमेकीहरूलाई समेत चकमा खुवाउने अवस्थामा पुगेको चर्चा बेला बेलामा भइरहन्छ। शीर्ष नेताहरू नै स्वीकार्छन् कि कहिल्यै खुलेर त कहिल्यै भित्रभित्र रूपमा यस्ता खेलहरू चलि नै रहेका हुन्छन्। नेपालको प्रधानमन्त्री कसलाई बनाउने भन्नेदेखि कुन दललाई सत्तामा ल्याउने भन्नेसम्म भारत र चीनले भूमिका खेल्ने गरेको पुराना राजनैतिक दलका शीर्ष नेता बताउँछन्। आफू अनुकूलका सरकार नभए नेपालमाथि यी दुवै देशले कडा कदम चाल्छन्। नेपालको राजनैतिक हस्तक्षेपमा चीनभन्दा बढी भारत देखिन्छ। भारतले नेपालको संविधान पनि आफू अनुकूलको बनाउन खोजेकै हो। राणा शासनदेखि अहिलेसम्म आइपुग्दा नेपालको राजनीतिमा प्रत्यक्ष जोडिएका छन् भारत र चीन। अनि यसबाहेक अर्को उदाहरण हो भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन। जेनजी आन्दोलन अघि नेपालमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार थियो, जुन सरकारलाई भारतले रुचाएको थिएन भने चीनले ओली नेतृत्वको सरकारलाई सहज रूपमा स्वीकारेको थियो। नेपालको इतिहासमा पहिलो पटक नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निम्ता दिनका लागि एक वर्षभन्दा बढी समय लगायो। 2081 असार 31 गते काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री बने, तर ओलीलाई निम्ता दिन भारतले 1 वर्ष 4 महिना लगायो। तर जेनजी आन्दोलनले सत्ता उलटफेर गरेसँगै भ्रमण हुन सकेन र भदौ 23 र 24 गते जुन घटना भयो त्यसको पछाडि विदेशी शक्तिको हात रहेको समेत आरोप लाग्छ। स्वयं निवर्तमान प्रधानमन्त्री ओलीले विदेशी शक्तिको आडमा देशमा यो अवस्था पुगेको दावी गरेका थिए। जेनजी आन्दोलन मध्येका एक अभियन्ता र सरकार गठनमा हस्तक्षेप गरेका सुदन गुरुङमाथि त विदेशी डलर खाएको आरोप छ। खैर, जेनजी आन्दोलनको माग अनुसार बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारसँग भने भारत निकै नजिक हुन खोजेको देखिन्थ्यो। भदौ 27 गते प्रधानमन्त्रीमा कार्की नियुक्त हुँदा सोही दिन भारतले कार्कीलाई शुभकामना दियो। त्यसको भोलिपल्ट मोदीले हिन्दी, अङ्ग्रेजी र नेपाली भाषामा 3वटा स्टाटस लेखेर प्रधानमन्त्री कार्की नेतृत्वको सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए र अन्तरिम सरकार गठन भएको एक हप्ता नपुग्दै मोदीले प्रधानमन्त्रीसँग टेलिफोन संवाद पनि गरे। सत्ता उलटफेर भएसँगै भारत नेपालसँग नजिकिन खोजिरहेको विश्लेषण छ। उता चीन भने अन्तरिम सरकारसँग खासै सन्तुष्ट वा धेरै चाहना पनि छैन। नेपालमा कम्युनिस्टहरूको सरकार भएको चीन हेर्न चाहन्छ र उसका विरुद्धमा कुनै गतिविधि नेपालबाट नहोस् भन्ने चाहन्छ। 2074 सालमा कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन चीनले भूमिका खेलेको थियो भने 78 सालमा नेकपा फुट्दा पनि चीन सक्रिय थियो, तर उसको खासै चल्न चाहिँ केही पनि चलेन। चीन र भारतको हस्तक्षेप अहिलेको मात्र होइन, कालान्तरदेखि नै नेपालमाथि यी दुवै देशको दबाब वा दबदबा छ। कुन कालमा कस्तो किसिमको हस्तक्षेप भयो, खास गरी आजको कार्यक्रममा त्यो देखाउनेछु। राणा शासनकालदेखिको त्यो हस्तक्षेप। विक्रम सम्वत 1903 देखि 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। यस अवधिमा भारतमा बेलायती शासकहरूले रजगज गरिरहेका थिए। यता नेपालमा आफ्नो शासनलाई बलियो बनाउनका लागि राणा प्रधानमन्त्रीहरू अङ्ग्रेजसँग निकै नजिक भएका थिए। अङ्ग्रेजहरू विरुद्ध भारतमा चर्केको सिपाही विद्रोह सामसुम पार्न जङ्गबहादुर राणाले नेपाली सैनिकलाई लड्न पठाए। त्यसबेला राणा र बेलायती शासकबीच नेपाल सार्वभौम तर बेलायतको अधीन रहने एक खालको मौन सहमति भयो। राणाहरूको दमन विरुद्ध काङ्ग्रेसका बीपी कोइराला लगायत नेताहरूले सङ्घर्ष गर्दा सुरुमा उनीहरू भारतमै बसेका थिए। भारत स्वतन्त्र भएपछि नेपालमा राणा शासन ढाल्न दिल्लीले सहयोग गर्ने बीपीको अपेक्षा थियो। भारत स्वतन्त्र भएपछि पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदा नेपालीहरू राणा विरुद्ध सङ्घर्षरत नै थिए, तर प्रधानमन्त्री नेहरूले पनि नेपाललाई आफू अनुकूल बनाउन सुरु गरे। विक्रम सम्वत 2007 साल अर्थात् सन् 1950मा भारत र नेपालबीच सुगौली सन्धि भयो। नेपालका तर्फबाट प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका तर्फबाट राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहबीच सन्धिमा हस्ताक्षर भयो। 1950को सन्धिको धारा 5मा नेपालले आफ्नो सुरक्षाका लागि आवश्यक हात हतियार तथा सामग्री भारतको भूमि हुँदै ल्याउन पाउने तर त्यसलाई कार्यान्वयन गर्ने विधि दुई सरकारको छलफलबाट निर्धारण गर्ने उल्लेख गरियो। यो धाराले भन्न खोजेको के हो भने भारतले सहमति जनाए मात्र नेपालले आफूलाई चाहिने हात हतियार खरिद गर्न सक्छ। 1950को सन्धिमा भारतको स्वार्थ थियो नेपाललाई चीनतिर ढल्कनबाट रोक्ने र आफ्नो पकडमा राख्ने। यो सन्धि साउनमा भएको थियो। त्यसको 7 महिनापछि नेपालमा प्रजातन्त्रको स्थापना भयो। यतिसम्म कि प्रजातन्त्रको स्थापना गर्ने सहमति पनि भारतमै भएको थियो। त्यसमाथि भारतले पकड जमाउन खोज्ने श्रृङ्खला अहिलेसम्म जारी छ। राजा महेन्द्रले शासन सत्ता नहत्याएसम्म दिल्लीको इसारामा प्रधानमन्त्री। 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भएदेखि 2017 सालसम्म आइपुग्दा 8 पटक सरकार गठन भयो। यो बीचमा प्रधानमन्त्री बन्नको लागि निकै सङ्घर्ष चल्यो। 7 सालदेखि 17 सालसम्म राजा महेन्द्रले कु नगर्दासम्म राजनैतिक उथलपुथलमा प्रधानमन्त्री बन्नकै लागि नेताहरूले दिल्लीको आड खोज्ने गरे। कोइराला दाजुभाइ बीपी र मातृका बीच नै प्रधानमन्त्रीका लागि रस्साकसी चल्थ्यो। 2008 र 10मा मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्दा बीपी कोइरालालाई मन परेको थिएन। खैर, यो अवधिमा प्रधानमन्त्री बन्नका लागि भारतको आशीर्वाद लिने होड चलिरहन्थ्यो। यसको उदाहरण हो बीपीको चीन भ्रमण पनि। 2015 सालको आम निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याएपछि बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। 2016मा बीपी चीन भ्रमणमा गए। त्यसबेला चीनका संस्थापक अध्यक्ष माओ त्से तुङले नेपाल चीन जोड्ने राजमार्ग बनाउने प्रस्ताव राखे, तर दिल्ली रिसाउने डरमा बीपीले माओका प्रस्तावलाई अस्वीकार गरिदिए। 2017 साल पुस 1 गते राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा ल्याउँदै निरङ्कुश पञ्चायती व्यवस्थाको थालनी गरेपछि परिस्थिति बदलियो। काङ्ग्रेसका नेताहरू भारतसँग नजिक हुँदा राजा महेन्द्रले प्रत्यक्ष शासन आफ्नो हातमा ल्याउँदा चीनसँग नजिकिए, अर्थात् चीनसँग व्यापारिक रूपमा राजा महेन्द्र अघि बढे। बीपी चीन जाँदा सिधा सडकको प्रस्ताव अस्वीकार गर्दा 2017 सालमा राजा महेन्द्र चीन भ्रमणमा जाँदा चीनसँग सिधा सडक बनाउने सहमति गरिदिए। उक्त सहमति अनुसार 2018 फागुनदेखि चिनिया प्राविधिकहरूले सर्वे गरे, तर भारतलाई भने मन परेन। राजा महेन्द्रले चीनसँग सहमति गरेको बदलामा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालमाथि नाकाबन्दी लगाइदिए। 2019 सालमा नेहरूले लगाएको नाकाबन्दी नै नेपालमाथि भारतले लगाएको पहिलो नाकाबन्दी हो। 2027 सालमा भारतले नेपालमाथि दोस्रो पटक नाकाबन्दी लगायो। 27 सालमा नेपालमाथि नाकाबन्दी लगाउने भारतीय प्रधानमन्त्री थिइन् नेहरूकी छोरी इन्दिरा गान्धी। त्यहाँ पनि कारण थियो चीन नै। यो नाकाबन्दीको कारणबारे बुझ्न 2008 सालमा फर्कनुपर्छ। प्रजातन्त्र स्थापना भएपछि प्रधानमन्त्री बनेका मातृका प्रसाद कोइरालासँग भारतले एक सहमति गर्यो।
त्यो सहमति थियो चीनसँग जोडिएका नेपालका सिमानामा भारतीय टोली राख्ने। उक्त सहमति अनुसार भारतीय सैन्य चेकपोस्ट नेपालका 18वटा उत्तरी नाकामा बसे, तर ती चेकपोस्ट हटाउन राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई निर्देशन दिए र राजा महेन्द्रको निर्देशनमा प्रधानमन्त्री विष्टले भारतीय सैन्य पोस्ट फिर्ता गरिदिए। राजा महेन्द्रको गतिविधिले आक्रोशित भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी लगाए। 2045 सालमा भारतले नेपालमाथि तेस्रो पटक नाकाबन्दी गर्यो। यस नाकाबन्दीको कारण चाहिँ चीन नै थियो। राजा वीरेन्द्रले आकाशबाट युद्ध विमान खसाउने हतियार एन्टी एयरक्राफ्ट गन चीनबाट खरिद गरे। नेपाल भारतबीच भएको सन् 1950 को सन्धि अनुसार भारतको अनुमति लिएर मात्र नेपालले हात हतियार खरिद गर्न पाउँथ्यो। सुरुमा राजा वीरेन्द्रले एन्टी एयरक्राफ्ट गन खरिद गर्न भारतसँग छलफल गरे, तर भारतले कुनै वास्ता नगरेपछि चीनबाट उक्त हतियार खरिद गरेका थिए। चीनबाट हतियार खरिद गरेको झोकमा भारतले 1950 को सन्धि उल्लङ्घन गरेको भन्दै 2045 सालमा नेपालमाथि अर्को नाकाबन्दी लगायो। त्यसबेला भारतका प्रधानमन्त्री थिए इन्दिरा गान्धीका छोरा राजीव गान्धी। राजीवले पनि आमाकै सिको गर्दै नेपालमाथि 15 महिने नाकाबन्दी लगाए। नेहरूदेखि मोदीसम्म आइपुग्दा रोकिएन हस्तक्षेप। भारत अङ्ग्रेजहरूबाट स्वतन्त्र भइसकेपछि पहिलो प्रधानमन्त्री बनेका जवाहरलाल नेहरूको नेपालमाथि हेर्ने नजर जुन थियो, भारतको नेतृत्व मोदीसम्म आइपुग्दा पनि उही छ। मोदी पनि नेपालमा भारत अनुकूलको सरकार वा संयन्त्र चलोस् भन्ने चाहन्छन्। भारतीय संस्थापनको सोच यतिसम्म रह्यो कि नेपालको नियम कानुन पनि भारतले चाहेकै बन्नुपर्छ। मधेस प्रदेश त भारतकै इसारामा चलोस् भन्ने भारतीय बुझाइ वा चाहना रहि नै रहन्छ। यसको उदाहरण हो 2072 सालमा नेपालमाथि भारतले लगाएको अघोषित नाकाबन्दी र संविधान निर्माणका क्रममा देखिएको उसको खुला इन्ट्रेस्ट। इतिहासमा पहिलो पटक नेपालले 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान बनायो, तर भारत त्यो संविधानलाई रोक्न चाहन्थ्यो। संविधान जारी गर्नु 3 दिन अगाडि मोदीको सन्देश लिएर भारतका विदेश मन्त्री तथा तत्कालीन विदेश सचिव एस जयशङ्कर काठमाडौँ आइपुगे। जयशङ्करले मोदीको सन्देश अनुसार काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतालाई सुनाए। उनले संविधान घोषणा स्थगित गर्न निकै दबाब दिए, तर त्यसबेला नेताहरू भारत सामु लम्पसार परेनन्। भारतको दबाबलाई व्यवस्था गर्दै तत्कालीन प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति सुशील कोइराला, एमालेका अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्ड सहित एक ठाउँमा उभिएर संविधान जारी गर्न सफल भए। संविधान घोषणा भएको असोज 3 गते नै भारतले संविधानप्रति असन्तुष्टि जनायो। त्यसबेला भारत के के चाहन्थ्यो, पत्रकार सुधीर शर्माको पुस्तक प्रयोगशालामा यसबारे विस्तृतमा उल्लेख गरिएको छ। नेपालमा संविधान निर्माण र खास गरी भारतको चासो मधेसतर्फ नै थियो। मधेसमा राजनीति गर्न सजिलो होस् भन्नकै लागि वीरगञ्जमा दूतावास पनि खोलिएको थियो। भारत चाहन्थ्यो कि सकभरसम्म पुरै तराई एउटै प्रदेश होस्, नभए बढीमा दुईवटा प्रदेश चाहिँ हुनु पर्यो, एउटा मधेस प्रदेश, अर्को थारुवान। मधेस प्रदेश बन्यो, थारुवान बनाउन रेशम चौधरी लगायत नेताहरूले प्रयत्न गरेकै हुन्, तर सफल हुन सकेन। यसको खास मकसद के थियो भने तराईको विशाल भूखण्डमा एउटा वा दुई मात्र पनि प्रदेश बनाउन सकियो भने पहाड र हिमालमा ससाना क्षेत्र मात्र रहने, जनसङ्ख्या पनि तराईमै बढी रहने भएकाले मधेसको प्रतिनिधित्व मार्फत केन्द्रीय सत्तामा निर्णायक हैसियत आफूसँगै सिमाना जोडिएको तराई मधेसको हुने र आफूलाई सहज हुने बुझाइ भारतको थियो। अहिले पनि कम्तीमा मधेस प्रदेशको सरकार आफू अनुकूल चलोस् भन्ने चाहना भारतको रहन्छ। भलै संविधान ताका ती प्रयास पूर्णतया सफल हुन सकेनन्, त्यही कारण संविधान जारी भएको तेस्रो दिनबाट भारतले अघोषित रूपमा नाकाबन्दी लगायो। 2072 साल असोज 25 गते पहिलो पटक प्रधानमन्त्री बनेका ओलीले भारतको ज्यादती विरुद्ध लडे। त्यसैले उनलाई आम नागरिकको नजरमा राष्ट्रवादी नेताको छवि बनाइदियो, तर त्यो छवि नै फेरि ओली भारत दुश्मनीको कारण बन्यो। त्यसपछि भारतको मिचाहा प्रवृत्ति विरुद्ध ओली नेतृत्वको सरकारले 2077 जेठ 31मा सबै दल एकजुट भएर लिम्पियाधुरासहितको भूभागलाई नेपालको नक्सामा राख्यो। बेलायती उपनिवेशबाट स्वतन्त्र भएदेखि अहिलेसम्म भारतमा 18 प्रधानमन्त्री फेरिएका छन्, तर ती सबैको नेपालमाथि गिद्धे नजर रहि नै रह्यो, अहिले पनि छ। नेपालमाथि चिनिया हस्तक्षेप। पञ्चायतकालमा भारतले तनाव दिन थालेपछि राजा महेन्द्र र वीरेन्द्र चीनसँग नजिक भए, जुन मैले माथि नै प्रश्न पारिसकेँ। चीन पनि भारतबाट नेपाललाई अलग राख्न चाहन्थ्यो, अर्थात् भारतसँग नेपालले हात मिलाएको चीनले हेर्न सक्दैन। पञ्चायतकालमा मात्र नभई अहिले पनि चीन नेपालको सत्तालाई आफू अनुकूलको बनाउन निकै कसरत गरिरहन्छ।
भारतले चुनौती दिन चीनसँग हात मिलाउने नेपाली परम्पराको निरन्तरता ओलीले पनि दिए। 2072 भदौ 8 गते चीन भ्रमणमा गएका तत्कालीन प्रधानमन्त्री ओली र उनका समकक्षी ली केकिङ बीचमा व्यापार तथा पारवाहन सन्धि भयो। उक्त सन्धि इतिहासमा पहिलो पटक भएको नेपालको तर्फबाट व्यापार र पारवाहन सन्धि हो। पहिलो कार्यकालमा व्यापार तथा पारवाहन सन्धि गरेका ओलीले आफ्नो दोस्रो प्रधानमन्त्री कालमा चीनसँग उक्त सन्धिको प्रोटोकलमा हस्ताक्षर गरे र चौथो कार्यकालमा ओलीले चीनसँग बीआरआई सम्झौता गरे। भारतको दबदबा चिर्न ओलीले पनि चीनसँग हात मिलाएका हुन्। ओलीको गतिविधिले नेपाल चीनको पकटमा जान लागेको भारतीय पक्षको बुझाइ हुन्छ। चीन नेपालमा कम्युनिस्टहरू सत्तामा आएको हेर्न चाहन्छ। 2062-63 को परिवर्तनपछि चीनले नेपालमा कम्युनिस्टहरूको सरकार बनाउन निकै कसरत गरेको छ। यो परिवर्तनपछि नै हो खास गरी चीन नेपालका राजनैतिक घटनाक्रममा चनाखो र सक्रिय हुन थालेको। त्योभन्दा पहिले चाहिँ ऊ राजासँग उसै पनि नजिक भएकाले विश्वासपात्र मान्थ्यो र अरूसँग खासै हिमचिम बढाउनुपर्छ भन्ने चाहँदैन थियो। पछि बहुदल हुँदै गणतन्त्र आएपछि उसले दलहरूसँग सम्पर्क स्थापित गर्न थाल्यो। सन् 2010 अर्थात् विक्रमसम्म 2066मा हङकङको एक सम्पर्क सूत्र मार्फत चीनले नेपालमा प्रति सांसद 1 करोड खर्च गरेर 50 करोड रुपियाँमा माओवादी अध्यक्ष प्रचण्डका लागि प्रधानमन्त्री पद खरिद गर्न खोजेको र प्रचण्डका दाहिने हात भनेर चिनिने महरा सर उर्फ कृष्णबहादुर महरा त्यो डिलमा सहभागी भएको एउटा फोन वार्ता सार्वजनिक भयो। त्यसबारेमा हिमाल खबर पत्रिकाले स्पष्ट पारेको छ। 2074 सालको आम निर्वाचनमा 2/3 नजिक बहुमत हासिल गरेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता गर्ने पनि चीन सक्रिय थियो। तर नेकपाभित्र 3 वर्षमै खटपट सुरु भयो। नेकपा विभाजनको सङ्घारमा पुग्दा विभाजनबाट जोगाउन पनि चीनले निकै सक्रिय भयो। नेकपाभित्र खटपट हुँदा चिनिया राजदूतको दौडधुप बाक्लै थियो, तर नेकपा विभाजन हुनबाट चीनले पनि जोगाउन सकेन। फेरि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनका लागि चीनले चनाखो देखाएकै छ। हुन त एमाले झापा विद्रोह सुरु गर्दा पनि पारी भारतको नक्सलवादीमा चलिरहेको युद्धबाटै सिकेका थिए। माओ मान्य भएका कारण चीन पनि माओवादीसँग नजिकै गएको थियो। यो सम्बन्धको कुरा भयो। यिनै सम्बन्ध प्रयोग गरेर ती सरकार मार्फत नेपालमा आफ्नो प्रभुत्व जमाउने गर्छ चीन पनि। पछिल्लो पटक भएको जेनजी आन्दोलनमा केपी शर्मा ओलीले चीन गएर जे जे गरे त्यसैको प्रतिफल स्वरूप उनी सत्ताबाट हट्नु परेको तर्क गर्नेहरू पनि छन्। नेपालमाथि भारत चीनको जासुसी। नेपालको राजनीतिलाई आफू अनुकूल भन्दा बाहिर जान नदिन र नेपालबाट अन्य देशका गतिविधि नियन्त्रण गर्नका लागि भारत र चीनका गुप्तचरहरू काठमाडौँ उपत्यकामा घुमिरहेका हुन्छन्। भारतको रिसर्च एन्ड एनालाइसिस विङ र चीनको मिनिस्ट्री अफ स्टेट सेफ्टी नेपालमा निकै सक्रिय छन्। नेपालमा सबैभन्दा धेरै खुलेरै काम गर्ने निकाय चाहिँ र नै हो। रले नेपालमा पटक पटक खुलेरै काम गरेका विभिन्न घटना छन्। यतिसम्मका विदेशी गुप्तचरलाई बालुवाटारमै समेत प्राथमिकता दिइरहन्छ। राजनीतिज्ञहरूलाई आफ्नो ट्र्याकमा हिँडाउनेदेखि अन्डरकभर अपरेसन र हत्याका योजनामा नेपालमा र र अन्य गुप्तचरहरूले काम गरेका छन्। 2076 सालमा त भारतीय र प्रमुख सामन्त गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिना प्रोटोकल बालुवाटारमै गोप्य भेट गरेपछि आलोचना पनि भयो। त्यसबेला उनी 9 जनाको डफ्फा लिएर काठमाडौँ आएका थिए। जुन जुन समयमा नेपालको राजनीति आन्तरिक अन्तर्विरोधमा गिजोलिन पुग्छ त्यति बेला र प्रमुखहरू नेपालमा आइपुग्छन्, अर्थात् सक्रिय हुन्छन्। सरकार ढाल्नेदेखि आफू अनुकूलको सरकार बनाउने ल्याकत रले राख्छ। त्यस्तै रले नेपालमा बसेर अन्य मुलुकबाट भारत विरुद्ध हुने षड्यन्त्रबारे पनि नियालिरहेको हुन्छ। भारतले नेपालसँगको खुला सिमानाका कारण नेपालको भूमि प्रयोग गरेर आफ्नो देश विरुद्ध षड्यन्त्र हुने जोखिम देखिरहेको हुन्छ र रको तुलनामा चीन भने निकै नै गुप्त शैलीमा काम गरिरहेको हुन्छ। खास गरी अमेरिकाबाट चीन विरोधी कुनै पनि गतिविधि नहुन् भन्नेमा चीनको चासो रहन्छ। अझ भन्नुपर्दा तिब्बती गतिविधि बढ्दा चीनका गुप्तचर नेपालमा धेरै नै सक्रिय हुन्छन्। चीन र भारतका गुप्तचर बाहेक अन्य देशका गुप्तचर पनि नेपालमा सक्रिय छन्। नेपालमा विदेशी गुप्तचरको जालोबारे हामीले यसअघि नै चर्चा गरिसकेका छौँ, दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। यत्तिका चर्चा गरिरहँदा विगतदेखि नै नेपालका पनि कैयन कमजोरी भने रहे। हामीले हाम्रा छिमेकीहरूलाई हेर्ने नेपाली दृष्टिकोण तयार पार्नै सकेनौँ। सबै पार्टीले हेर्ने वा फरक फरक व्यक्ति पिछेका सरकारले हेर्ने दृष्टिकोण मात्र बनायौँ। त्यसै अनुसार सरकारै पिछेका उनीहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूले खेल्ने अवसर पनि हामीमाथि त्यसकारण पाए। ऐतिहासिक, सांस्कृतिक र आर्थिक रूपमा भारतसँगको गहिरो सम्बन्ध तथा पछिल्ला वर्षमा चीनसँग बढ्दो कूटनीतिक पूर्वाधार र आर्थिक सहकार्यले नेपाललाई दुई शक्ति राष्ट्रको प्रतिस्पर्धात्मक प्रभावको केन्द्रमा ल्याएको देखिन्छ। यद्यपि बाह्य हस्तक्षेपको आरोप राजनीतिक बहसको विषय बन्ने गरे पनि नेपालको आन्तरिक अस्थिरता कमजोर संस्थागत संरचना र स्वार्थ प्रेरित राजनीति नै यस्ता प्रभावलाई सहज बनाउने प्रमुख कारण हो। जब राष्ट्रिय सहमति कमजोर हुन्छ, तब बाह्य शक्तिले आफ्नो हित अनुकूल भूमिका विस्तार गर्न पाउँछन्। अर्को कुरा के स्मरण हुनुपर्छ भने जे जे राष्ट्रिय सहमति सहितको एकताका आवाज उठेका छन्, त्यसमा कुनै पनि छिमेकी वा विदेशी शक्तिले हस्तक्षेप गरेको वा जित्न सकेको सुनिएको देखिएको छैन। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।